Yeah guys, what's up? Welcome back to another reaction. So आजको reaction is going to be on Unique Poet को शुभ प्रभात पनि गीत. It's featuring Maya and Stoned Buddha. So yeah, I might look fucked because I am. And like I have not slept properly for 2 days होला last. Like relentless work छ. Next week देखि चाहिँ I will not be here. So त्यसैले सेड्युल्सहरू पनि राखिदिरहेको छु होइन. सो म नभए पनि च्यानल चाहिँ एक्टिभ होस् भन्ने तरिकाले है. सो त्यही हो गाइस. अब आज चाहिँ let's get to this song. 5 मिनटवाला song छ. आफ्टर अ वाइल युनिकबाट अलि लामो सङ आएको छ है. Let's check the song out. तर I think पहिला सुरुमा यो मिलाइदिइहालौँ. हम हमेशा भूल जाते हैं ए भाइ. Winners Circle Education. Wow.
Hello Krisa,
Hello Prashil sir, म अहिले निकै नै राम्रो छु।
कस्तो छ अहिले?
तपाईँलाई त्यही भन्न कल गरेको थिएँ।
I'm glad that you're doing better.
Yes sir, and I really wanna thank you for everything.
हस् हुन्छ, तर अहिले मेरो एउटा मिटिङ छ, म पछि गर्छु नि है।
अनि तपाईँलाई ए हुन्छ।
हस्, thank you.
Morning.
कस्तो छ तपाईँ आज?
Brazil. Ah, therapist.
Better.
Okay.
We broke up. I know I'm gonna suffer leaving her. She might too. But I couldn't do that to her. I couldn't. And I thought I was helping her. मैले उसलाई छोडेर I think I was helping her. But I'm scared. I'm scared. I'm really scared.
Damn. Damn. Bro, this brother has a very good acting. Shit.
I'm scared. I'm really scared. I'm scared that she'll never forgive me. I'm scared that I'm not enough. Am I not enough?
3 months later. Suicide चाहिँ नहोस्, please. Please.
चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात।
Hey.
शुभ प्रभात, good morning. Miss भयो नि बाल, don't gotta call them. थाहा छ तिम्रो घाउ निको हुन टाइम लाग्छ, but they ain't the cure, they the problem. So fuck 'em, you got everything you need. You gon' heal in no time if all you do is believe. You gave all you had, but they just couldn't receive. So now it's time to love yourself and leave. चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात,
I feel like यो एउटा चाहिँ टाइप अफ सङ हो जुनमा म केही पनि बोल्दिनँ. माइट बी समथिङ मेरै लागि पनि हिलिङ टाइपको सङ हुनसक्छ. So let's just listen until and unless there is something.
रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। चाहे जतिसुकै कोल्टे फेऱ्यो एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयो तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भयो त्यो कटाउन रात, नयाँ दिन सुरु शुभ प्रभात। पर्दा खोली हेर बिहानीको घाम लाग्छ, yesterday is gone, but come on, redefine आज। छोक्राइ बस्न टाइम कहाँ छ? The world is waiting for you, your inner child needs to shine आज। Not tomorrow, not day after tomorrow, and forget about yesterday. It's gotta be today, it's gotta be now, it's gotta be this morning. Good morning. Hey, and in Nepali we say, you know what we say, right? नयाँ दिन सुरु, शुभ प्रभात।
आजको बिहानीले नयाँ कहानी रच्दैछ, तिमी उठ अनि आफूलाई सम्झी कहिले मुस्कुराउँछौ भन न। अब आफ्नै आँखा आफैसँग कहिले जुदाउँछौ भन न।
चाहे जतिसुकै कोल्टे फेऱ्यौ एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयौ तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भएको थियो कटाउन रात। नयाँ दिन सुरु, शुभ प्रभात। चाहे जतिसुकै कोल्टे फेऱ्यौ एक्लो त्यो खाटमा, चाहे जतिसुकै रोयौ तिमी उसको यादमा, चाहे जतिसुकै गाह्रो भएको थियो कटाउन रात। नयाँ दिन सुरु, शुभ प्रभात।
सक्यो? ओके,
यादमा, चाहे जतिसुकै गाह्रो भएको थियो कटाउन रात। नयाँ दिन सुरु, शुभ प्रभात, शुभ प्रभात, गुड मर्निङ। जतिसुकै
सबै भिडियोजको।
खाटमा, चाहे जतिसुकै रोयो।
Okay, I feel like in a positive notes त्यो यो कुरालाई एन्ड गर्न खोजेँ, because started off heavy, ironically युनिकको heavy भन्ने गीत छ, but like yeah, started off heavy किनभने I think breakup and all that स्टफबाट गइरहेको मान्छे थेरापी सेसनमा गयो, he is feeling लो, अनि त्यसपछि like trying to forget, एउटा सिचुएसनलाई फर्गेट गर्न खोजेँ। ब्रेकअप पनि फेरि आफैले दिएको थियो होइन, उसलाई मुभ अन हुन हेल्प हुन्छ भनेर he just did that. अब केटी पनि त्यहाँ देखाइरहेको छ, he was hiding from the girl, यताउति गर्न लाइक उसलाई गाह्रै परिरहेछ, बट या केटीलाई कस्तो छ पनि बिच बिचमा हेर्न खोजिरहेछ, होइन, seeing that she is doing fine, आफूलाई लुकाएर बसिरहेछ, एन्ड that's त्यस त्यहाँसम्म ओके। एन्ड then like एउटा पोइट्रीवाला के भन्छ सानो मिट होइन, मिटअप के भन्छ यसलाई, सानो इभेन्ट होइन, त्यहाँको जान्छ। I think the poetry changes his life, जेसुकै होस् सिचुएसन जसोसुकै होस्, it's like try to stay focus होइन, नयाँ दिन आउँछ, जसोसुकै टाइमिङ भइरह्यो भने ओभरअल त्यही हो उयो, लाइक आज एकदम गाह्रो होला, but at the end of the day फेरि नयाँ दिन आउँछ होइन। आजको दिन खतम थियो भने डजन्ट मिन कि भोलिको दिन पनि खतम हुन्छ। So basic idea of the song feels like that, and I think the video पनि त्यही प्रोसेसमै गइरहेछ। बट या लास्टको चाहिँ अलिकति yeah it's more like I think पोइट्रीले त्यो मान्छेलाई, the main actor, like it made him feel really good. Yeah, the acting was pretty nice, I really like it. I mean हुन्छ नि त्यो सफरिङवाला देखाएको पार्टहरू स्पेसली हुन्छ त्यस्तै पनि, लाइक कतिजना हुन्छ, कतिजना लाइक ब्रेकअपलाई एकदम नर्मल वेमा लिइदिन्छ, माइट बी यस्तो तरिकाको सिचुएसन देख्दाखेरि कस्तो क्रिन्ज पनि लाग्न सक्छ कतिजनालाई, बट कतिजना लेजिट यस्तो पनि हुन्छ होइन। सो माइट बी अब त्यो एकदमै लिन नसक्ने मान्छेको रोल देखाइएको छ यहाँ होइन। It's a very good overall, सबैमा रमाइलो, मलाई हुक पनि राम्रो लाग्यो, everything was nice. I think second verse could have been अझै बेटर फिल भयो होइन, त्यति हो। But yeah, overall enjoyed it, overall something एकदम क्याप्टिभेटिङ, love it. Anyway त्यही हो, if I have to rate the song I would give it around yeah 4 out of 5. It was nice overall, एकदमै क्याप्टिभेटिङ काइन्ड अफ थियो। सो त्यही हो, with that being said, I'll see you guys again on the reaction. Till then, take care. Bye bye.